जनतालाई ठग्न सिपालु, ठगीमा पर्नेलाई विषालु, सेटिङको राजा बदमासीको बादशाह को हो? तथ्य र प्रमाणले भन्छ को हुनु, यही एनसेल हो।
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
तर एनसेलका साहुहरूको यात्रा अब जेलतिर जाने देखिएको छ। सेटिङमा सरकारी सम्पत्ति हत्याउन खोजेको एनसेलको मिलेमतोमा भएको स्मार्ट सेलको 35 अर्ब रुपियाँभन्दा बढीको घोटाला प्रकरणमा अनुसन्धानका लागि एनसेलका मालिकहरू विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। एनसेलका अध्यक्ष सतीश लाल आचार्य र सीईओ माइल फोलोसहित 9 जना विरुद्ध पक्राउ पूर्जी जारी भएपछि अब प्रहरीले उनीहरूलाई पक्राउ गर्नेछ। विदेशमै रहेका उनीहरूलाई पक्राउ गर्न रेड नोटिस जारी हुनेछ। हुन त उनीहरूले आफूलाई पक्राउ नगर्न र फरार अभियुक्तकै रूपमा मुद्दा लैजान राजनीतिक लबिङ गरिरहेका छन्। तर उनीहरूलाई के थाहा, अहिलेको सरकारमा यो सेटिङको काम उनीहरूले सोचे जस्तो नेता किन्ने विषय होइन र उनीहरूलाई जेलबाट अब भगवान पशुपतिनाथले बाहेक कसैले पनि जोगाउन सक्दैन। केही समय अघि मात्र एनसेलमा प्रहरीले छापा मारेर स्मार्ट सेल सम्बन्धी कागजात जफत गरेको थियो। प्रारम्भिक अनुसन्धानमा एनसेलको बदमासी देखिएपछि प्रहरीले एनसेलका मालिक, सीईओ, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सञ्चालकहरू लगायतका विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। प्रहरीले पक्राउ पूर्जी जारी गरेपछि एनसेलका मालिक आचार्य, एनसेलका सीईओ, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष पृथ्वीबहादुर पाण्डे लगायत देश छाडेर भागिसकेका छन्। पक्राउ पूर्जी जारी भएका मध्ये नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष र सञ्चालक अदालत गएका थिए। अदालतले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। अर्थात् सीआईबीसँगको छलफलपछि उनीहरू पक्राउ पर्ने सम्भावना ठूलो छ। पक्राउ पूर्जी जारी भएका भूपेन्द्र भण्डारी पक्राउ परिसकेका छन्। अब पक्राउ पर्न बाँकी भनेको एनसेलका मालिकहरू छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एनसेलका मालिकहरूको नेपाल स्थित खाता पाता रोका गरिसकेको छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्षसहित अन्य सञ्चालकहरूको ब्याङ्क खाता यसअघि नै रोक्का भइसकेको छ। Nepal investment mega bank, smart cell र एनसेलको मिलेमतोमा सरकारी सम्पत्ति भइसकेको स्मार्ट सेलको सम्पत्ति स्मार्ट सेलकै मालिक सञ्चालक रहेको एनसेलले सेटिङमा किनेको भनेपछि यो अनुसन्धान अघि बढेको थियो। अब हेर्न बाँकी छ एनसेलका हाकिमहरू समातिन्छन् कि उनीहरू कानुनभन्दा माथि यो प्रकरणमा पनि सेटिङमै उन्मुक्त हुन्छन्। अब हेर्न बाँकी छ एनसेलका सीईओ र सञ्चालकहरूले पनि जेलको चिसोमा बस्नुपर्छ कि एसीकै चिसोमा बसेर उनीहरू राज्यलाई आफ्नो हातमा लिन सफल हुन्छन्। अझ रमिता त कतिपय मिडियाको रोइलोमा छ। एनसेलको विज्ञापन एजेन्सी अवानी एडभर्टाइजिङको लापरवाहीले लिक भएको एनसेलको विज्ञापन विवरणले एनसेलको सेटिङ झन कसरी, कहाँ र कुन हदसम्म छ भन्ने देखाउँछ। हुन त यसअघि पनि हामीले एनसेलको बदमासीका फेरिस्त देखाइसकेका छौँ, तर यसअघि एनसेलले नेपाल दूरसञ्चार प्राधिकरणलाई मिलायो, नेताहरूलाई आफ्नो बसमा पार्यो अनि सबैलाई मुठीमा राखेर बदमासी गरिरह्यो, जथाभावी गरिरह्यो, कारबाहीमा परिरह्यो, तर अर्बौं बदमासी गरेर केही लाख तिरेर उम्किरह्यो। यसपालि माकुरी जालमा परेको छ। हेरौँ जालबाट एनसेल उम्किन्छ वा कानुन बमोजिमको उसलाई कारबाही हुन्छ। जे हुन्छ हामी देखाइहाल्छौँ।
प्रवेश परीक्षा तयारीमा तपाईको सारथी EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।